म मान्छेको भेषमा बाँदर हुँ रे, मलाई नखा रे, म मिठो हुँदिनँ रे, तितो हुन्छु रे, भाग रे, नत्र भैँसीकै भेट्छस् रे। आजकल मैले अफवाह सुनिरहेको छु क्या, यताउति त्यो काला नागिनहरू यस्तो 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 गर्दै ट्याँ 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 टुँ गर्दै आइरहेको छ अरे होइन। अनि त्यो के पो कुखुराहरू हुन्छ नि, तिनीहरूलाई फ्या फ्या हानेर स्लिपिङ बनाइदिँदैछ अरे क्या। यसो होइन, अम्बक सम्बक चाहिँ मजाले फलिरहेको छ होइन। यता अहिले चाहिँ हाम्रो सुँगुरे माइला पनि कत्रो ठुलो भइसकेछ हौ, हेर्न आएको छु होइन। म चाहिँ सुँगुरे माइला यहाँ छ होइन, हाम्रो सुँगुरे माइला पनि ठुलो भइसकेको छ। सुँगुरे माइला तिमीलाई म दसैँमा काटेर खाने ल, सेकुवा बनाएर ल, तिमीलाई सेकुवा झोल सबै ल। कता नाकातिर ल।
नाकातिर लाग्यो भन, आँखातिर लागेछ, गाह्रो छ भन्दै पसिनाले अत्यायो।
सुलुलु। सबैलाई मेरो गुड मर्निङ एभ्री वानलाई होइन। अनि म चाहिँ अहिले भर्खर टक्कसँगले उठेको होइन बेडबाट, यस्तो निन्द्रा लागिरहेको थियो, त्यही पनि अहिले बिहान चाहिँ फेरि यस्तो घाम लागिरहेको छ नि होइन, पुरै त्यो 12-1 बजेको घाम जस्तै भइरहेछ क्या अहिले होइन। बाहिर चाहिँ यस्तोसँगले पुरै घाम लागेर पुरै टिन तात्तिरहेको छ, अनि बाहिर चाहिँ यस्तो भइरहेछ क्या अहिले, खतरा मौसम भइरहेको छ होइन। अनि सो त्यही छ अहिले चाहिँ मस्तसँगले बसिराखेको छ होइन, केही काम नगरिकन। अब आमाहरू पनि घाँस काट्न जानुभएको छ, अब भात पकाउने काम चाहिँ मलाई नै छ, अनि त्यही भात पकाउनु पर्नेछ अहिले। मैले धेरै मिहिनेत त गर्नु पर्दैन होला, आगो त बलि नै रहेको छ होला होइन। यस्तो देखेपछि अब गाई चाहिँ कस्तो काँडा उम्रिन्छ क्या यो आगो बाल्न भनेपछि, यस्तो फेपडाको त कामै पुगे जस्तो हुन्छ क्या अब यहाँनिर होइन। फुकेको फुके दे, फुकेको फुके they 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 they, फुकेको फुके भर कहाँ सकिन्छ यार यस्तो आगो बल्न यार। ऊ हेर्नु न त्यहाँ पुरै त्यो कसरी गर्नु हेर्दै अब तरकारी भात आमामामा ल ल ल गर्छु गर्छु केही छैन। यस्तो मर्ने गरी फुक्दा पनि आगै बल्दैन, हेर्नु न यहाँनिर आगै बल्दैन हौ। यहाँनिर चाहिँ पानी अलिअलि तात्तिन थालेको थियो, अनि यता चाहिँ चामल ल्याम्मै हाल्नलाई राखिरहेको छु होइन मैले चाहिँ। अनि गर्मी भएर त सकिसक्यो हौ, घाम नलाग न हौ यस्तो साह्रो, हामीले पनि खानुपर्छ, तिमी पनि खाऊ। पड्किनै आँट्यौ त यार, सुत न एकछिन तिमी। आम्मामामा हेर्नुहोस् त पुरै गाउँै उज्यालो पारिदिइरहेको छ आज त। सुत एकछिन सुत ल, म पनि सुत्छु, नसकिने रहेछ। एकदमै गर्मी छ, यस्तो गर्मीमा तपाईँहरू चाहिँ कसरी पकाएर खानुहुन्छ होला? म चाहिँ जसरी भए पनि पकाएर खान्छु। सुलुलु आगो बल्यो त, सुलुलु मैले नगर्न सक्ने काम के चाहिँ छ र, आगो बाल्दिएँ त। बल एकछिन यसरी नै सुलुलु आगो। अब यो भात चुप्लुङ्गै पानीमा। धेरै बेरको मेहनत पछि फाइनली आगो बलिसकेको छ होइन। यसै गरेँ अनि म चाहिँ अब भात पकाउन सफल हुँदै। ओ my God, अहिले आमा आउने बेला हुन आँट्यो होइन, फेरि यस्तरी यस्तरी भन्दा पनि गाली आउँछ क्या होइन। अब अलिकति नालायक, मजाले गर्न सक्दैनस्, भात पनि पकाएको छैनस्, यत्रो बेरसम्म मैले गएर घाँस यति 10 मुठा काटेर ल्याइसकेँ भन्नुहुन्छ होइन। अनि त्यसैले अलिकति आफ्नो औरा बचाउनलाई अलिकति अब यसरी नै गर्नुपर्छ होइन। तपाईँहरू पनि गर्नुहोला, मजाले पाक्ने सजियोस्। भात पकाउँ अब रेबेका
आहा लारी बारी आहा।
अस्ति यही खोले 10 बजे दिएर आमाले झन्डै मार्नु भएन,
आज चाहिँ
आज त 7 बज्यो भयो त।
7 मात्रै बाजेको छ।
यो घामको बारेमा केही कुरा भन्नु त, रोकी भन्नु त यो घामलाई।
घामको बारेमा
घामलाई यसो अलिकति त्यो कराइदिनु त।
के गरे
अब यो भुल के गर्छ।
घामै त पनि चर्का पो लाग्छन्, के गरी घाँस काट्नु।
मङ्गलबार काट्नु हुँदैन बाँस, के गरी बाँस काट्नु। मङ्गलबार बाँस काट्नु हुँदैन, के गरी कोही दिन बाँस काट्नु। गाईको दुधै खान पसारो, घाम लागे घाँस काट्नु। बिहानैदेखि घाम लागे चर्का, के गरी घाँस काट्नु, के गरी घाँस काट्नु। आहाइ यति नै मेरो साउन र असार सरसरी झरी, घाम लागे भदौमा लिखा पड्किने गरी, घाम लागे भदौमा लिखा पड्किने गरी।
ल अहिले चाहिँ हामीले अब यहाँनिर धान सुकाउन आँटेको यस्तो गर्मीमा। यहाँनिर चाहिँ यो ओछ्याइसकेको छौँ हामीले। अनि यहाँनिर चाहिँ छ धान।
धानको बिछ्याउने, धानलाई बिछ्याउने लगाइसकेका छौँ हामीले। अब धान भकारीबाट झिकेर फटाफट फटाफट सुकाउनेवाला छौँ। त्यसपछि आमै पनि नुहाउँदै, नुहाए जतिकै पसिना हुँदै तरकारी पकाउँदैछन्, पकाउनु हुँदैछ। हामीलाई शीतलमा बसेर ह्याप्स दिनुपर्ने, काम नगरी खान नपाइने, यो जिन्दगी गाह्रो छ।
कता आँखातिर लाग्यो।
नाकातिर लाग्यो भन, आँखातिर लागेछ, गाह्रो छ भन्दै पसिनाले अत्यायो, गर्मीले अत्याइसक्यो।
ल त्यही छ आजको होइन। अब यहाँनिर चाहिँ यस्तो दह्रो घाम लागिरहेछ, यताबाट चाहिँ मजाले सुकाइन्छ।
दुई मन धान
माझी दाई पोखरा फेवातालमा। हजुर
सुक्छ नै भन्ने छ यतिको 20 दिनमा।
A few moments later.
हामीले चाहिँ धान सबै निकाले पनि सक्यौँ अनि उहाँ पर पनि एउटा छ, सबै निकालिसक्यौँ। यति नै हो धान चाहिँ अहिलेको लागि चाहिँ। सो अहिलेको चाहिँ खाना पनि आइसक्यो। अनि खानामा चाहिँ रहेको छ यो होइन, आलुको सब्जी र न्युटेला रहेछ। अनि भात चाहिँ पुरै त्यो फुर र बासमती चामल जस्तै रहेछ होइन। आज चाहिँ एकदमै मिठो बने जस्तो छ, तातो रहेछ। अनि सो त्यही छ। अब म तपाईँहरूसँग मिल्छु खाना खाइसकेपछि।
A few minutes later.
So मैले चाहिँ खाना खाइसकेर पनि सकिसकेँ। अनि म चाहिँ अहिले यता शीतलमा आएर बसिरहेको छु। खाना खाँदाखेरि यस्तो पसिना आइरहेको थियो होइन मुखैभरि, अनि त्यसै कारणले यता शीतलमा आएर बसिरहेको छु। अनि यता यीदरले पनि खाना खाँदैछन् होइन। अब त्यस्तै छ यस्तो गर्मीमा। अब यस्तो यहाँ म चाहिँ यस्तो घरको पछाडि आएर बसिरहेको छु। आजकल मैले अफवाह सुनिरहेको छु क्या, यताउति त्यो काला नागिनहरू यस्तो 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 गर्दै ट्याँ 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 टु गर्दै आइरहेको छ अरे होइन। अनि त्यो के पो कुखुराहरू हुन्छ नि, तिनीहरूलाई फ्या फ्या हानेर स्लिपिङ हनाइदिँदैछ अरे क्या। अनि तिनीहरूलाई त्यही भएर त्यो साँपहरूको चाहिँ के त्यो दबाई खोज्दैछौँ क्या होइन हामीले। अनि दबाई पनि के खोज्दैछौँ भने नि, त्यो कमिला मार्ने हुन्छ नि, त्यसलाई साँपलाई त्यो दुधको साटो हुन्छ नि, दुधलाई त्यो कमिला मार्ने हाल्ने अनि पानीमा घोलिदिने अनि साँपलाई खुवाइदिने क्या भनेर सोच्दैछौँ होइन। तर त्यस्तो चाहिँ गर्नु हुँदैन है, तपाईँहरूले त्यस्तो गर्न सोच्दै हुन्छ भने त्यस्तो चाहिँ नगर्नु होला, किनकि हामीलाई पाप लाग्छ। ए बाछा उता गएको रहेछ फेरि, म त सबसे अगाडि नै फेरि कुदिहाल्छु क्या। साँपदेखि चाहिँ यस्तो मलाई अति डर लाग्छ होइन। के हाँस न्यु खोज्ने होइन, यहाँ म बोल्दैछु है ल। अनि सो त्यस्तो नगरिदिनु होला। हिजो भर्खर एउटा आमाले साँप मारिदिनु भएछ, म चाहिँ कृपया त्यस्तो नगर्नु भन्छु होइन सबैलाई। सो त्यसैले साँप पनि फेरि मेरो साथीले चाहिँ यत्रो मारेर फालेको थियो, मैले साँप भन्दै थियो होइन, भिडियो गरेर पनि राखिरहेको थिएँ। अनि मलाई के गफ हान्छ भने नि स्कुलमा, यो यत्रो साँप मारेको थियो भन्छ, लास्टमा त त्यहाँ हजुरआमालाई गएर देखाइदिएको त यत्रो रहेछ क्या, त्यो जस्तै क्या गडेउला जस्तै होइन। अनि त्यसको अति बिट्टी भयो होइन स्कुलमा चाहिँ मैले बिट्टी हानेँ क्या। सो बिट्टी भन्दा पनि यसो होइन हँसी मजाक हाने स्कुलमा, केटा त पुरा सान दिँदो रहेछ। अहिले चाहिँ हाम्रो सुँगुरे माइला पनि कत्रो ठुलो भइसकेछ हौ, हेर्न आएको छु होइन म चाहिँ। सुँगुरे माइला यहाँ छ होइन, हाम्रो सुँगुरे माइला पनि ठुलो भइसकेको छ। सुँगुरे माइला तिमीलाई म दसैँमा काटेर खाने ल, सेकुवा बनाएर ल तिमीलाई सेकुवा झोल सबै ल। तर बेच्नु भयो भने त अब खाइहालिन्छ फेरि सेकुवा ल्याम्मै। नबेच्ने भन ल तिमी सेकुवा। ओके, के भात चाहियो? सुँगुरे माइलालाई सो अहिले चाहिँ भोक लागे जस्तो छ, भात माग्दैछ, पख खाँदै हुन्छ क्या उहाँ। अब तिमी त दसैँमा त अब सेकुवा त्यो झोल होइन त्यस्तै हुन्छ तिम्रो। बस ल, ल पछि भेट्नुपर्छ। ओके बाई भनिदेऊ। नभन नचिन्ने बाई नभने पनि केही छैन। अनि सो होइन अम्बक सम्बक चाहिँ मजाले फलिरहेको छ होइन। यता देखिनुहोस् बोलेको, यसलाई फालिदिइहाल्छु यार अहिले आमाले देख्नु भने अहिले कराउनुहुन्छ। अनि यता हो क्या, यता अम्बक चाहिँ यता हो क्या, मजाले फलेको छ यार। अहिले त किन खोजेको भाइहरू अगाडि नआइज न। बाख्राहरू सन्चै आरामै। ओ बाख्रा छोटकुडन आशीर्वाद छ तिमीलाई। सुप्पाठाहरू पनि सन्चै आरामै रहेछन् होइन। तिमीहरूलाई म चेक गर्न आएको यस्तो गर्मीमा फेरि तिमीहरू होइन बिहोस भयो भने फेरि हामीलाई अनि त्यो डो चाहिँ कसरी झार्नु त भनेर यिनीहरूलाई म अलिकति त्यो जाँच पडतालमा हिँडिरहेको छु होइन। हाम्रो घरको बाख्रा साख्राहरूलाई यस्तो सुँगुर सुँगुरहरूलाई यिनीहरू फेरि अब यस्तो बिहोस भयो भने त होइन पछि यस्तो डो झर्दैन नि त होइन हाम्रो। अनि त्यसै कारणले बाख्रा चाहिँ मस्त चिलमा बसेको रहेछ, त्यो पुन्टे पनि चिलमा छ, अर्को खोइ खैरे यसै त बाख्रा पनि ऊ चिलमा छ होइन। ल ल ल ल हाम्रो डो झरिसक्यो त 20,000, यसको 20, त्यसको कति थाहा छैन। ऊ त्यसको चाहिँ अब त्यसलाई चाहिँ होइन अब त्यो दसैँमा अलिकति खुट्टामा झोल हाल्न पनि खाइन्छ होला नबेचेर, केही छैन। यसलाई हिजो बेच्ने भन्दै थियौँ तर अलिकति पैसा कम भएर नबेचेको। किन नबेचेको भने अब दसैँमा झोल हुन्छ नि त यसको। ल ल ल बस ल। अब सो मेरो पेट्रोलिङ चाहिँ सक्यो होइन यिनीहरू बाख्राहरूको गरेर। अनि अब चाहिँ म घर बस्छु एकछिनमा। म चाहिँ होइन अहिले चाहिँ गर्मी भएर मस्त सुतिरहेको छु होइन, यस्तो गर्मी भइरहेको छ नि यहाँनिर। अनि यो पङ्खा फेरि एसीको हावा यत्तिकै फालिरहेछ क्या फेरि होइन। पङ्खाले चाहिँ हेर्नु नि एसीको हावा फाल्ने यत्तिकै घुमिरहेछ क्या पङ्खा। पङ्खा अलिक बिस्तारो घुम न, गर्मी भएर मर्न आँटेँ त म त। अलिक बिस्तारो घुमाऊ, अझै बिस्तारो, योभन्दा बिस्तारो। हेर्नु नि यार कस्तो घुम्दैछ, यस्तो स्पिड नघुम न यार, पछि म बिमारी भयो भने त फेरि दबाई खानुपर्छ नि त। बरु बन्दै गरिदिन्छु म, बरु बन्दै गरिदिन्छु। लु ए लाइन पनि निकेछ, लु भयो। यत्तिकै घुम बरु, यत्तिकै। यत्तिको घुम्यो भने चाहिँ म माथि पुग्छु, जिउँदै नर्क पुग्छु होइन। अब खोइ यो पङ्खा पनि के भएको, यो भन्दा स्पिडै घुम्दैन क्या, यी बिस्तारो घुम्छ होइन यस्तो गर्मीमा। सो म चाहिँ अहिले रुखमा आएको छु होइन। घरको त्यो पङ्खाको हावाले चाहिँ मलाई त्यति त्यो फापेन होइन, बिस्तारो घुम्दै थियो क्या। अनि यहाँ नेचुरल हावा खानलाई बोटमा आएर आएको छु। अस्तिको भ्लगमा पनि देखाएको थियो होला मैले तपाईँहरूलाई होइन। अब यहाँनिर चाहिँ उखुबारी चाहिँ एकदमै डरलाग्दो छ होइन, यताउतिबाट लमक लमक बाघ आयो भने प्ल्याट्टै हान्ने कि त त्यो एआईको ट्रिक युज गर्ने क्या, एआईको ट्रिक होइन। अब यहाँबाट आयो भने बाघ यस्तोमा यहाँ हिँड्दै आयो भने म मान्छेको भेषमा बाँदर हुँ रे, मलाई नखा रे, म मिठो हुँदिनँ रे, तितो हुन्छु रे, भाग रे, नत्र भैँसेकै भेट्छस् रे भनेर खेदाइदिने होइन बाघलाई चाहिँ। त्यही छ होइन अहिलेको प्लान चाहिँ। अनि सो हावा पनि आएको छैन यार अहिले यहाँ रुखमा, के भएर हो। हावा स्टार्ट, ए सरी यो त पङ्खा पो होइन यार, कस्तो यार नगर न यार यस्तो साह्रो ल्याङ। अनि त्यस्तै छ होइन। नआइज है बाघ, आइज क्या हो, कहाँ डराएको भन्नुभएको होला है, डराएको होइन नि फेरि, त्यहाँनिर त्यो अलिकति त्यो खोइ के ख्यान्दाङ गऱ्यो क्या होइन। अनि मलाई त्यो भूत प्रेतदेखि पनि मलाई एकदमै डर लाग्छ क्या। अनि त्यसैले भाइको चाहिँ होइन आएको घरतिर कस्तो मायाले खाँदैछ हौ, नखान त्यसरी। सो त्यस्तै छ होइन। हेलो आजको छम्माहरू के छ,
तेरो बहिनीलाई फोटो खिचाइदेऊ। पाउजू पनि लायो।
के को पाउँछु?
ऊ
ओ
कति राम्रो पाउजू लगाएको। खिचिदेऊ खिचिदेऊ।
मेरो लागि पनि एउटा बनाइदेऊ त लु बहिनी।
अनि यस्तो गर्मी भएर यसरी बसेको तपाईँहरू, आज कस्तो गर्मी छ है,
गर्मी छ। यो खिचिदियो, यो लडेको खिचिदियो त कस्तो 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 सुतेको।
लैजाऊ।
यस्तो गर्मीमा के गर्नु हँ?
लैजाऊ, लैजाऊ। लैजाऊ।
ल ल आन्टीहरू बाई। आन्टीहरू पनि के भन्नु, बुढी आमाहरू होइन। बेलचन्नाको पातहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कस्तो मजाले फलेछ होइन। खाइदिएको भरे छेलपाटी लगायो भने अमिलो रहेछ।
कुरो जायज हो, हेर जायज हो भन्दैन। हा कुखुरालाई त धानै खानु नदिने। मैले कमाइ गरेको अरे आफै कामै गरेर खाएको अरे कि अर्काले सुकाएको बिस्कुट छरिदिएर।
सो अब चाहिँ म गोल खेल्न जानुपर्ने हुन्छ होइन। अनि आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। सो I hope तपाईँहरूलाई आजको भिडियो अलिकति राम्रै लाग्यो होला होइन। अब यस्तै यस्तै म ल्याउँदै जान्छु भिडियोहरू। सो आजको लागि यति नै। Thank you so much for watching, bye. So आजको लागि होइन, यस्तो होइन, अलिक डिप भोइसमा। सो आज यति पनि होइन। सो आजको लागि यति नै। Thank you so much for watching, bye. यति पनि होइन। सो आजको ए।